जेब्रा झोलाभित्र चाहिँ अब उसले गाडीभित्रै मारेर, अब कता मारो मार्न त गाडीभित्रै मारे जस्तो आशंका छ। गाडीभित्र मारेर त्यहाँ बस पार्कमा गएर जेब्रा झोला किनेर त्यहाँभित्र हालेर अनि उहाँ गएर गाडी रोकेर गाडीबाटै फालेर हिँडेको भन्ने आशंका। 5:35मा अब बाबु हरायो। हराइसके पछाडि त्यो दिन रातभरि खोजियो, अब पुलिसहरूमा दिने ठाउँमा पनि दिइसकियो। भोलिपल्ट खोजियो, अनुसन्धान कुनै पनि भएन। कस्तो प्लान रहेछ भने ड्राइभरले यहाँ खेल्दा खेल्दै यिनीहरू सबै भित्र बिजी भए। त्यस पछाडि ड्राइभरले मिठाई किनिदिने प्लान बनाएर बाबुलाई बाहिर लगेछ। मिठाई किनिदिएछ चारवटा मिठाई। अहिले बितिसके पछाडि पनि एउटा मिठाई खाइरहेको रहेछ, दुईवटा मिठाई गोजीमै रहेछ, तिनवटा गोजीमै रहेछन्। सबैका मोबाइलहरू डिटेलहरू सबै हेर्नुभयो सरहरूले। हेर्दा हेर्दै हाम्रो मोबाइलमा खासै त्यस्तो केही देखिएन, सबै ठिक थियो। उसको मोबाइलमा चाहिँ कल डिटेलहरू सबै डिलिट भइसकेको र उसले बाबुलाई बाहिर लगेर मिठाई किनिदिएको आशंकामा उसलाई उतै राखियो, हामीलाई पठाइयो। त्यो दिन 13 गते 3:30 जाँदाखेरि मैपीको पुलमुनि खोलामा फोहोर फाल्ने ठाउँमा अलि तलपट्टि फोहोरमाथि अब एउटा जेब्रा झोला, अलि ठुलै खालको जेब्रा झोला भेटाइयो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी नयाँ वर्ष पार्कमा आइपुगेका छौँ र यहाँबाट तपाईँहरूमा आज एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। केही दिन अगाडि मात्र हराएका बालक जो प्रयास कुवर, 8 वर्षको बालक जो मेलबर्न स्कुलमा एक कक्षामा अध्ययनरत हुनुहुन्थ्यो, उहाँको अपहरणपछि हत्या भएको छ र हामीलाई प्राप्त जानकारी अनुसार आफ्नै चाहिँ गाडी ड्राइभरले होटल साहुको जो चाहिँ Triveni guest house, Triveni Swastika guest हाउसका होटल साहुको जो नाबालक छोराको हत्या गरिएको छ। यो समाचार अहिले यत्रतत्र भाइरल भएको छ। वास्तविकता के थियो म तपाईँहरूमा आज यहाँ प्रत्यक्षदर्शी र उहाँको जो पीडित हत्या भइसकेको छ उहाँको अङ्कलहरू हुनुहुन्छ, उहाँ समक्ष वास्तविक कुरा के हो म तपाईँहरूसँग जोड्दैछु। र हामी यति बेला त्रिवेणी स्वस्तिका गेस्ट हाउसमा आइपुगेका छौँ र यहाँनिर सर्वसाधारणको पनि घुइँचो लागेको छ, शुभचिन्तकहरूको घुइँचो लागेको छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूको शुभ नाम भनिदिनुहोस् एकपटक।
नवीन कुँवर।
नमराज पौडेल।
नवीन कुँवर।
खासमा कति कतिको घटना र के भएको थियो सुरुमा?
यो चाहिँ 11 गतेको घटना हो।
11।
11 गते चाहिँ दाइ र भाउजू भएर हस्पिटल जानुभएको थियो।
हजुर
दाइ बिहान अफिस जानुभयो 10 बजे, अनि त्यस पछाडि 3 बजे ल्याएर बाबुलाई छोड्नुभयो।
हजुर
त्यसपछि 5:15 बजे, 5:15 बजे दाइ अफिसबाट आउनुभयो। त्यस पछाडि बाबुलाई तल छोडेर दाइ भाउजू हस्पिटल जानुभयो।
हजुर
हस्पिटल गइसके पछाडि म चाहिँ काउन्टरमा थिएँ, ऊ सबै काउन्टरमा थियो।
हजुर
त्यस पछाडि यिनीहरू तिनवटा, यिनी लगायत ड्राइभर लगायत तिनजना भएर बाबुसँग खेल्न यहाँ बाहिर बलुन फुटाल्ने खेलिरहेको थिए।
हजुर
खेल्दा खेल्दै अर्को भान्जा भन्ने छन्, भान्जा भन्ने काम परेर किचनमा आए खाना लगाउन। यिनी चाहिँ बाबुसँग खेले, ड्राइभर पनि बाबुसँग खेलिरहेको थियो।
हजुर
म त्यति बेला काउन्टरमा थिएँ। त्यस पछाडि यिनी काउन्टरमा आए, ड्राइभर र बाबु खेलिरहेको थिए। म चाहिँ ड्राइभरलाई रक्सी दिने क्रममा थिएँ।
हजुर।
त्यत्तिकैमा
तपाईँ आफैले ड्राइभरलाई रक्सी खुवाउनु भयो भनेपछि?
होइन, वालिङ काठमाडौँ हाइस चलाउने ड्राइभर हुनुहुन्थ्यो हाम्रो,
यो ड्राइभर होइन हाम्रोमा।
ए हजुर हजुर
यहाँ दिल्ली आइरहने, उहाँहरूलाई मैले रक्सी दिइरहेको थिएँ, कस्टमरलाई मैले रक्सी खानाहरू दिइरहेको थिएँ।
ए हजुर। कस्टमरलाई तपाईँले?
त्यस पछाडि के भयो भन्दा उनी काउन्टरमा, म उता बिजी, भान्जा भन्ने पनि खाना लगाउँदै थिएँ।
हजुर
त्यत्तिकै क्रममा अब ड्राइभरसँग खेलिराखेको अरे बाहिर भन्ने भयो। त्यस पछाडि 5:45मा दाइ आउनुभयो। त्यत्तिकैमा यताउति गर्दा गर्दै दाइ आउनुभयो।
हजुर
दाइ आएर बाबु खै भनेर बाबुको खोजी कार्य गर्दाखेरि बाबु भेटिएन। तर ड्राइभरको कस्तो प्लान रहेछ भने ड्राइभरले यहाँ खेल्दा खेल्दै यिनीहरू सबै भित्र बिजी भए। त्यस पछाडि ड्राइभरले मिठाई किनिदिने प्लान बनाएर बाबुलाई बाहिर लगेछ। मिठाई किनिदिएछ चारवटा मिठाई।
हजुर
अहिले बितिसके पछाडि पनि एउटा मिठाई खाइरहेको रहेछ, दुईवटा मिठाई गोजीमै रहेछ, तिनवटा गोजीमै रहेछन्।
हजुर
मिठाई किनिदिने प्लान बनाएर बाबुलाई बाहिर लगेछ। बाहिर लगिसके पछाडि मिठाई किनिदिएछ। मिठाई किनेर पनि गाडीको चाबी यहाँ लिन आएछ ड्राइभर।
हजुर
गाडीको चाबी ल्याऊ भनेर गाडीको चाबी लिएर ऊ गएछ, तर बाबुलाई ल्याएर यहाँ छोडिदिएछ। काउन्टरमा ऊ थियो, ऊ भइसके पछाडि काउन्टरबाट मैले बाबुलाई देखिनँ, ड्राइभरले चाबी लिएर गएको भन्ने कुरा भयो।
हजुर
त्यत्तिकैमा अब 5:45मा दाइ आउनुभयो। दाइ आएर खोज्दा खोज्दै खोज्दा खोज्दै बाबुलाई भेटिएन। लास्टमा अब ड्राइभरले उता गाडी पार्किङ थियो, दाइले कतै जा भन्नुभएको पनि होइन, उसले आफ्नै मर्जीले अब गाडी लिएर बाहिर निस्क्यो। बाहिर निस्के पछाडि बाबु हरायो। हराए पछाडि हामीले खोजी कार्य गर्दा गर्दा उसलाई फोन हान्यो। उसलाई फोन हान्दाखेरि दाइले कहाँ छौ तिमी, बाबु हरायो देख्यौ कि नै भनेर सोद्धाखेरि उसले भन्यो कि मैले बाबु देखेको छैन दाइ भन्यो।
त्यस पछाडि धेरै कल गरिसक्नु भयो। लास्टमा दाइले बाबु हरायो होटलमा आउने होइन तिमी गाडी लिएर कहाँ गयो भनेर दाइले भन्दाखेरि उसले चाहिँ क्यारे पछाडि लास्टमा होटलमा आयो।
हजुर
होटलमा आयो त्यो दिन अब खोजी कार्य भइरह्यो, खोज्दा खोज्दै खोज्दा खोज्दै यताउति हिँडिरहेको थियो ऊ पनि। अनि मैले गाडी लिएर रानीबारीतिर जाऊ तिमी, दुई तिनवटा मान्छे हालेर उता पनि खोज्नु पऱ्यो भनेर फेरि त्यो दिन गाडी लिएर रानीबारी पनि गयो।
हजुर
रानीबारी गएर यता ओल्तिर पल्तिर सबै खोजेर आयो त्यो दिन। अनि त्यस पछाडि ऊ आइसके पछाडि चौकीमा गयो। चौकीमा गए पछाडि अनि सबैका मोबाइलहरू डिटेलहरू सबै हेर्नुभयो सरहरूले।
हजुर
हेर्दा हेर्दै हाम्रो मोबाइलमा खासै त्यस्तो केही देखिएन, सबै ठिक थियो।
हजुर
उसको मोबाइलमा चाहिँ कल डिटेलहरू सबै डिलिट भइसकेको र उसले बाबुलाई बाहिर लगेर मिठाई किनिदिएको आशंकामा उसलाई उतै राखियो, हामीलाई पठाइयो त्यो दिन।
हजुर
भोलिपल्ट बिहानै 12 गते बिहान ऊ चाहिँ हामी सबै उठेर खोजी कार्य गर्न लाग्यो। त्यो दिन रातभरि सुतिएन। ऊ चाहिँ 10-11 बजेसम्म पनि होटलमा आएन। होटलमा नआउँदाखेरि त्यस पछाडि हामी खोज्न गइयो, हामीले पनि भेटाइएन। त्यस पछाडि प्रहरीहरू गएर रुममा चेक जाँच गर्दाखेरि उसको बुढी सुतिरहेको रहेछ, ऊ टोइलेटमा रहेछ।
हजुर
त्यस पछाडि बुढीलाई उठाएर प्रहरीले सोद्धाखेरि बुढा खै भन्दा टोइलेटमा हुनुहुन्छ भन्यो। त्यही क्रममा ऊ पनि घरमा पुग्यो। घरमा पुगे पछाडि बुढीले भन्यो कि अब मेरो बुढाको यदि विश्वास लाग्थेन भने किन गेस्ट हाउसमा काम गराउन लगेको, विश्वाससित अर्काको राम्रो काम गर्दाखेरि अहिले आरोप लाएर कोठा कोठामा प्रहरी पठाइदिने भनेर बुढीले भन्यो। त्यतिकैमा बुढाबुढी रोए, हामी होटेलतिर आइयो। प्रहरीले चाहिँ उसले चौकीमा लग्यो।
हजुर
चौकीमा लगिसके पछाडि हामीलाई यहाँबाट फोन आयो, चौकीमा आइज तिमीहरू पनि भनेर हामी चौकीमा गइयो। गइसके पछाडि हामीलाई त्यस्तो भएन, उसलाई चाहिँ अब मिठाई किनिदिएको र गाडी लिएर बेलामा नआएको र कुनै काम नभइकन नि गाडी लिएर बाहिर गएको आशंकामा त्यो दिन पनि खोजी कार्य गर्दाखेरि उसले भन्यो कि मैले बाहिरका गेस्ट बोक्छु, बाहिरका गेस्ट बोक्ने भइसके पछाडि मैले गाडी लिएर आफ्नै मर्जीले एयरपोर्ट जाने मान्छे थिएँ, त्यो पुऱ्याउनु गएको भनेर भन्यो। उसको प्लान चाहिँ त्यसको 2-3 दिन अगाडि मलाई भन्थ्यो कि यो भोटेवडाको होटलको गाडी चलाएर मैले 7 महिनामा 10 लाख रुपियाँ कमाएँ भन्ने कुरा गर्थ्यो।
हजुर
आएपछि पनि अब मैले घर बनाउने यो घर गएर घडेरी पहिले किनेको बाँटारीमा घर बनाउने भन्ने कुरा गर्थ्यो।
हजुर
त्यत्तिकैमा अब उसको बानी व्यवहार त सबै राम्रै लाग्थ्यो, राम्रै लागेर राखेको। घटना भइसके पछाडि यो यस्तो रहेछ भन्ने त सबैका मनमा हुन्छ। पहिला चाहिँ त्यस्तो नराम्रो व्यवहार देखाउने, उसको भित्री मनमा घमण्ड रहेछ, बाहिर त्यस्तो खासै देखाउँथेन। अब अहिले आउन त दाइले थर्काएर अब दाइले निकालिदिन्छु बारम्बार भनेर यस्तो गरेको भनेर उसले भने रहेछ। तर खासमा वास्तवमा के हो भने दाइले थर्काउनु भएको केही गरेको होइन। उसलाई चाहिँ अब गाडी बाहिर बाहिर लिएर हिँड्ने, अब बिना अनुमति बिना नै गाडी लिएर आफ्नो मर्जीले हिँड्ने गर्दाखेरि दाइले राम्रोसँग काम गर, तिमीलाई मैले स्यालेरी पनि बढाइदिन्छु, तिमी भाइ जस्तो हौ, मेरो कमाइ भयो भने तिमीलाई पनि राम्रो मलाई पनि राम्रो भन्दाखेरि यदि तिमीलाई काम गर्न मन लाग्दैन, जता पायो त्यतै हिँड्न मन लाग्छ भने त आफ्नो विचार गर भनेर दाइले भन्नुभएको रहेछ।
हजुर
त्यसको भित्री अब घमण्ड त्यही रहेछ, त्यही दिनको घमण्ड हो। त्यसपछि बारम्बार उसलाई तनाव दिएको पनि होइन, उसलाई थर्काएको पनि होइन, त्यत्तिकैमा भन्दा भन्दै त्यस पछाडि अब उसले त्यस्तो घटना गर्न पुग्यो।
हजुर
तर उसको बानी व्यवहार आएपछि चाहिँ सबै राम्रै लाग्थ्यो, त्यस्तो रहेछ, भित्री मन त्यसको बुझ्न सकिएन, त्यही
हजुर। यहाँ काम गर्नुभएको कति भएको थियो र उहाँको नाम चाहिँ के हो खासमा गुरुजीको?
हो।
महेन्द्र सार्की काम गर्नुभएको एक महिना पुगेको थियो बाबु हराउने दिन।
हजुर, तपाईँलाई कति बेला थाहा भयो जब बाबु हराइसकेपछि, बाहिर बेलुन खेल्दै गरेको बाबु हराइसक्यो भनेर कति बेला थाहा भयो तपाईँलाई, कति टाइमपछि?
15-20 मिनटमा थाहा भयो।
15-20 मिनट।
हजुर
त्यसपछि तपाईँहरू खोजी कार्यमा जुट्नुभयो।
हजुर।
खोजी कार्यमा जुट्दाखेरि उहाँ फेरि त्यसपछि कति बेला आउनुभयो त? फोन गर्नुभयो गुरुलाई होइन?
3 घन्टा।
3 घन्टापछि मात्रै तपाईँहरूको सम्पर्कमा गुरुजी आउनुभयो।
हजुर, 3 घन्टा लाग्यो उसलाई आउन।
आइसकेपछि उहाँले पनि खोजी कार्यमा जस तपाईँलाई सहयोग गर्नु।
खोजी कार्य त्यो उसको अब सबै नाटक रहेछ, उसको फेसहरू सबैले अब हामी पनि यहाँ होटलमा बस्ने मान्छे हो, हामीलाई पनि सबैले हेर्नुभयो, सबैले अब अनुसन्धान गर्नुभयो।
नाटक।
अपराधीको त अब अनुहारबाटै नै पहिले चिनिन्छ के अरे, तर ऊ चाहिँ ढुक्क रहेछ, मैले मारिसकेँ, अब मलाई जता लगे पनि केही हुँदैन, म ढुक्क फुस्किन्छु भन्ने रहेछ। अब उसले चाहिँ उसको मुहार पनि एकदम फ्रेस थियो त्यो दिन, उसको व्यवहार पनि अब हो यताउति चासो दिए जस्तो नि गरेको थियो। उस दिन चाहिँ उसलाई 12 गते दिउँसोसम्म उसको अनुहारमा कुनै पनि गल्ती गरेको जस्तो देखिन्थेन।
हजुर, अनि जब त्यो भाइ हराइसकेपछि, नानी हराइसकेपछि कति समयपछि चाहिँ कहाँनिर चाहिँ घटना, कुन घटनास्थलमा चाहिँ उहाँको लास भेटियो, कस्तो अवस्थामा भेटियो?
हजुर।
3 दिनपछि
नानी अब 5:35 अब बाबु हरायो। हराइसके पछाडि त्यो दिन रातभरि खोजियो, अब पुलिसहरूमा दिने ठाउँमा पनि दिइसकियो। भोलिपल्ट खोजियो, अनुसन्धान कुनै पनि भएन। पर्सि हिजो 13 गते 3:30 जाँदाखेरि मैपीको पुलमुनि खोलामा फोहोर फाल्ने ठाउँमा अलि तलपट्टि फोहोरमाथि अब एउटा जेब्रा झोला, अलि ठुलै खालको जेब्रा झोला भेटाइयो। जेब्रा झोलाभित्र चाहिँ अब उसले गाडीभित्रै मारेर, अब कता मारो मार्न त गाडीभित्रै मारे जस्तो आशंका छ, गाडीभित्र मारेर त्यहाँ बस पार्कमा गएर जेब्रा झोला किनेर त्यहाँभित्र हालेर अनि उहाँ गएर गाडी रोकेर गाडीबाटै फालेर हिँडेको भन्ने आशंका, त्यही हो।
हजुर
ऊ आफैले देखाएको त्यो घटनास्थल मैले यहाँ ल्याएर फालेछु, भनेर उसले आफैले देखायो।
हजुर, अहिले पक्कै पनि उहाँ प्रहरीको हिरासतमा हुनुहुन्छ होला होइन?
हजुर हजुर।
ऊ लगायत उसको बुढी पनि छ अहिले।
अहिले उहाँको ठेगाना
हजुर। उहाँको ठेगाना चाहिँ स्याङ्जा बायाँटारी, स्याङ्जा भिरकोट हो।
सुशील गेस्ट हाउस।
कति भयो यहाँ काम गर्नुभएको तपाईँहरूको?
काम गरेको अस्ति 12 गते 1 महिना पुग्यो।
12 गते।
हजुर।
भनेपछि तलबको विषयमा असमझदारी भन्ने समाचारहरू आएको छ।
तलबको विषयमा दाइले होइन त्यस्तो तलब भनेर तलब पनि दाइले मन लाउँदा दाइ मलाई यति पैसा चाहियो भने दाइले जति बेला पनि दिनुहुन्छ। अलिकति पैसा उसलाई पहिल्यै तलब दिइसक्नु भएको रहेछ। तर त्यस्तो ऊ चाहिँ के कस्तो व्यवहारको मान्छे रहेछ नि बुझ्दाखेरि पैसामा दौडिने खाले रहेछ। अब अरू गेस्ट हाउसमा जस्तो गाडी जता पायो त्यतै लिएर हिँड्न नपाउने, अब चोर्न नपाउने, अब त्यही रिसमा चाहिँ उसले अब एक्लै गरेको हुन पनि नसक्ला, अब उसको पछाडि पनि मान्छे होला, तँलाई मलाई यति पैसा दिन्छु यस्तो गर्दै भनेर पनि हुनसक्छ। ऊ चाहिँ खास गरी समग्रमा बुझ्दाखेरि चाहिँ पैसाको पछाडि अलि लाग्दो रहेछ। त्यो पैसाको कारणले हो, कुनै रिसिपी कुनै घमण्ड केही पनि होइन,
हजुर हजुर, पक्कै पनि पैसाको कारणले भन्ने समाचारहरू आइसकेपछि उहाँले जब बाबुलाई अपहरण गरिसकेपछि त्यस्तो फिरौती सिरौती मागेको कुनै घटना त छैन तपाईँहरूसँग?
कुनै पनि छैन। एकल फोन पनि आएन, कुनै प्रकारको त्यस्तो सन्देश कुनै पनि आएन।
उसले पुलिसलाई बयान दिँदाखेरि मैले पहिल्यै उसलाई लाने बित्तिकै मारिसकेको थियो भने।
हजुर, पक्कै पनि अलि। हजुर
लाने बित्तिकै मैले यहाँबाट लगेर 3 घन्टा त्यो यहाँ आउनुको ढिलो कारण मैले उसलाई मारेर फालिसकेको भने।
हजुर, त्यो जुन गाडी होइन घटना भएको गाडी चाहिँ कता छ यति बेला?
गाडी अहिले चक्रपथ हस्पिटलमा छ।
प्रहरी हजुर हस्पिटलमा।
हजुर।
भनेपछि हामीले बाबा मम्मीलाई पनि यहाँ देखेका छैनौँ, स्थानीयको भिड लागेको शुभचिन्तकहरूको। बाबा मम्मी कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अहिले?
अब चिन्तामा हुनुहुन्छ, रुममा हुनुहुन्छ, अब हिँड्न सक्ने अवस्था पनि छैन, अब
हजुर
बाबा चाहिँ उजुरी जाहेर दर्ता गर्न जानुभएको छ।
त्यस्तै छ।
हजुर
मम्मी भाउजूको चाहिँ छैन, हिँड्ने बोल्ने अवस्थै छैन।
हजुर, कतिजना सन्तानहरू उहाँको के छ परिवार?
एउटै छोरा हो।
एउटा मात्र छोरा।
हजुर।
8 वर्ष पुग्दै हुनुहुन्थ्यो, पुरा नपुरा 1 क्लासमा पढ्दै हुन्थ्यो।
8 गते बर्थडे मनाएको, 8 वर्षको बर्थडे, त्यस पछाडि अब 11 गते त्यस्तो
हजुर,
बर्थडे मनाएको 3 दिनमा त्यस्तो भयो।
घटना भयो। त्यही बर्थडे मनाएको बलुनहरू निकालेर बाहिर लगेर खेल्ने क्रममा अब उसले त्यस्तो प्लान बनाएर लग्यो।
सधैँ पनि बाबुसँग गुरुजीले त्यसरी खेल्ने अवस्था थियो कि थिएन?
अह, कहिले पनि खेल्नुहुन्थेन।
कहिले पनि होइन बाबुसँग त्यस्तो खेल्ने, पारी लैजाने, मिठाई किनिदिने यताउति केही पनि होइन। त्यो दिन चाहिँ अब उसको प्लान अनुसार त्यस्तो भयो कि।
हजुर,
हजुर।
यो चाहिँ के कारणले भयो र कसरी घटनाहरू भयो भनेर चाहिँ प्रहरीहरूले चाहिँ तपाईँहरूलाई जानकारी गराउनु भएको छ र कसरी अनुसन्धान अगाडि बढिरहेको छ?
अनुसन्धान त त्यस्तो अहिलेसम्म हामीलाई जानकारी केही पनि छैन।
हजुर
हामीले बुझ्दाखेरि अब सरल रूपमा बुझ्दाखेरि उसले पैसाको लागि अब कुनै घमण्ड होइन, धेरै वर्ष काम गरेको पनि होइन, एक महिनामै त्यस्तो घमण्ड त कसैको पनि हुँदैन। एक महिना काम गर्दाखेरि त्यत्रो ठुलो मान्छे नै मार्ने घमण्ड त उसले लिएर हिँड्न नपर्ने।
हजुर
तर उसको चाहिँ चाहे जति पैसा कमाउन नसकेको हुनाले अब स्यालेरी पनि अरू होटलमा भन्दा बढी नै थियो, यहाँ अझै बढाइदिन्छु राम्रो काम गऱ्यौ भने भन्ने कुरा दाइले गर्नुभएको थियो।
हजुर
तर पनि उसले चाहे जति पैसा कमाउनु पाएन। अनि त्यस पछाडि पुलिसलाई जाहेरी दिँदाखेरि चाहिँ उसले अब गल्ती त गरिसक्यो उसले, अब एउटा साउलाई अब एउटा न एउटा गल्ती त मैले देखाउनु पर्छ भन्ने हिसाबले बारम्बार मलाई तनाव दिन्थ्यो, निस्केर जा भन्थ्यो, त्यही कारणले भनेर रहेछ।
हजुर,
तर यो चाहिँ झुटो हो।
सायद पैसाको लागि गर्नुभएको भने त उहाँले अपहरण गरिसकेपछि फिरौतीहरू पनि त माग्न सक्नुहुन्थ्यो होला नि।
फिरौतीहरू माग्न त यस्तो भयो, उसले गल्ती गरिसके पछाडि बच्चा जिउँदो रहन्थ्यो भने उसले त फिरौती माग्थ्यो होला। तर बच्चा अपहरण गरेको 3 घन्टामै उसले बच्चा मारेर ठाउँथलो लाएर आइसकेको छ भने उसले फिरौती माग्ने कुनै पनि ठाउँ रहेन कि त्यस पछाडि।
हजुर, तपाईँहरूलाई कसले चाहिँ जानकारी दियो सुरुमा, कसरी फेला परेको?
ऊ आफै, ऊ निज आफैले दियो।
पुलिसलाई जाहेरी दियो। पुलिसमा गइसके पछाडि 2-3 दिनसम्म भनिन्छ। त्यसपछि 13 गते चाहिँ उसले यस्तो ठाउँ फालेको यताउति, सही ठाउँ त अब लोकेसन त बताएर हिँड्छ, घरि एकातिर लाने घरि एकातिर लाने गरेर रहेछ। पछि पछि अब सही ठाउँमा लगेर चाहिँ देखाएछ उसैले।
उसैले मैले यो जेब्रा झोलामा फाल्दैछु भनेर जेब्रा झोला उसैले पोइन्ट गरेर देखाएको।
हजुर, भनेपछि अहिले सब चाहिँ कहाँ राखिएको छ, कस्तो अवस्थामा छ त?
कि यो
सब त अहिले टिचिङमा राखिएको छ, अब पोस्टमार्टम हुने
हजुर,
आज।
क्रममा छ। हजुर।
हुन्छ, यहाँहरूलाई महत्त्वपूर्ण समय धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, हामी तपाईँहरूमाझ यो घटनाको खोज अनि अनुसन्धानमूलक ताजा अपडेटहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहन्छ। तपाईँहरू अन्तिमसम्म हामीलाई चाहिँ हेरेर साथ दिनुहोला। Thank you so much भन्न चाहन्छु।